क्रिस्टियानो रोनाल्डोको प्रेरणामा रहेको पोर्चुगलसँग आइतबार स्टेडे डि फ्रान्स रंगशालामा खेल्दा आयोजक फ्रान्सले भने एउटा भावनात्मक जितको अपेक्षा राख्नेछ। गत नोभेम्बरमा यही रंगशालामा फ्रान्स र जर्मनी बीचको मैत्रीपूर्ण खेल भइरहँदा आत्मघाती बम हमलाका कारण 130 जनाको ज्यान गएको थियो। उक्त घटनाले युरोपियन च्याम्पियनसिप नै हुने नहुनेमा शंका उत्पन्न भएको थियो। तर फ्रान्सले गत बिहिबार सेमिफाइनलमा जर्मनीलाई 2-0ले पराजित गर्दै फाइनलमा स्थान पक्का गर्दा फ्रान्स भावनात्मक जितको पछाडि फेरि एकपटक उभिएको छ। अब आयोजक फ्रान्स तेस्रो पटक घरेलु मैदानमा ठूलो प्रतियोगिताको उपाधि उचाल्ने लक्ष्यमा छ। आइतबार युरो 2016 को फाइनलमा आयोजक फ्रान्स र पोर्चुगल बीच फाइनल खेल हुँदैछ। यो दुईको भेट अहिलेसम्म ठूला प्रतियोगितामा गरी 5 पटक भएको छ। ती सबैको नतिजा फ्रान्सको पक्षमा उभिएको छ। तर इतिहास एकातिर होला, वर्तमानमा भने पोर्चुगल पृथक छ र उसँग विश्व चर्चित नायक रोनाल्डो छन्। रोनाल्डोको रफ्तार रोक्नु फ्रान्सका लागि कठिन चुनौती बन्ने निश्चित छ। जारी युरोकपमा नै क्रिस्टियानो रोनाल्डोले युरोकप फुटबलमा फ्रान्सका मिचेल प्लाटिनीले राखेको 9 गोलको कीर्तिमानसँग पनि बराबरी गरेका छन्। यता फ्रान्सका एन्टोनी ग्रिजम्यानमाथि सारा फ्रान्सका प्रशंसकहरूको आशा केन्द्रित बनेको छ। फ्रान्सका लागि गृह मैदान जहिले पनि भाग्यको भूमि बन्दै आएको छ। यो उसका लागि आत्मबलको ठूलो पक्ष हो। तर इतिहास लेखेरै छोड्ने अभियानमा उभिएको पोर्चुगलसँग पनि दैव जहिले पनि सायदै निष्ठुर बन्लान्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रिया लक्ष्मी कार्कीको रिपोर्ट।